हेलो हेलो, नमस्ते। हामी चाहिँ अहिले दुबईमा है, यो युट्युबमा चाहिँ यो चाहिँ छोटो भिडियो।
यो
हाम्रो यहाँ दाजु दिपक दाजु, खै दिपक दाजु हात हल्लाइदिनु, भरे युट्युबमा खोज्नु होला। यो चाहिँ छोटो भिडियो है। यहाँ इमिरेट्सको प्लेन त्यहाँ ठुलो उड्दैछ भने त चरा चाहिँ आइदिएर यार, उयो आउँदैछ प्लेन। हेलो हेलो, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि अहिले चाहिँ म दुबईमा छु। दुबई फेरि यस्तो उस्तो केही पनि होइन, यो नेपालभन्दा खत्तम ठाउँ रहेछ यो। मलाई हेर्दा पनि झ्याउ लाग्दो ठाउँ यस्तै छ। अनि यहाँ चाहिँ अहिले हाम्रो एकजना दाजु उता अबुधाबी जानु लाग्नु भयो अरे। हामी चाहिँ यहाँ अबु हिल भन्ने ठाउँमा छ, अबु हिल देरा भन्ने ठाउँमा। अनि यहाँबाट चाहिँ हामी दाजुलाई पुऱ्याउन जाँदैछौँ यता मेट्रो स्टेसन। अनि यसो क्यामेरा खोल्न मन लाग्यो अहिले चाहिँ, अनि जाँदैछौँ हामी यहाँ तिनजना।
आज घुमघाम कार्यक्रम
हामी चाहिँ घुमघाम। हाम्रो साथी चाहिँ अस्ति कति दिन भयो अरे?
म चाहिँ 4 दिन जति भयो।
4 दिन जति भयो। अनि टक्क अनि घुम्न नि सर्प साथीलाई नि घुमाउनु हुन्छ भनेर। अनि दिपक दाजु के हो यार, कति हतार हो कि के हो?
त्यही भने
हो र टाइम होइन, 2-2 मिनटमा त आउँछ नि मेट्रो त। ए टेन्सन लिनु पर्दैन, आएको आयो यहाँ त। के हो यार, यहाँ त घरमाथि नै डोजर जेसिबी चढाइदिएको छ त। यस्तै हो विदेश भन्ने ठाउँ, घरमाथि माथि पनि जेसिबी छ है। औ दिपक दाजु के हो यार, यसो ल तपाईँको इन्ट्रोड्युस जाओस् त।
कस्तो इन्ट्रोड्युस मेरो अब।
ल तपाईँ कहाँबाट के हो, दुबई के गर्न आउनुभयो, सबै जाओस् न।
म दुबई कामको खोजीमा आएको, भिजिटमा आएको, तर भिजिटमा चाहिँ कोही नहो है केटा हो। अब हेरौँ, काम नभेटिन्जेलसम्म यसरी नै भौतारिने हो, घुम्नु पाइरह। अब त्यस्तै छ जिन्दगी। आउनुहोस् तर वर्क भिजामा आउनुहोस् सिधै।
अहिले चाहिँ यहाँ गाडीहरू गुडिरहेको छ क्या टक्क। यहाँ हामीले जेब्रा क्रसिङमा मुला बाटोमा पाइला टेकेपछि यो गाडीहरू यत्तिकै यहाँ रोकिन्छ मुला यस्तो। अब यहाँ स्क्रिनमा हेर्दा त एकदम दामी देखिरहेछ, तर वास्तविक यहाँ मनमा यहाँ आएर थाहा हुँदो रहेछ होइन। यस्तो यस्तो हुन्छ विदेश भन्ने ठाउँमा, यहाँ त यस्तो यस्तो चल्छ फेरि।
अनुहारमा स्माइल छ, सबै झुटो।
वाह,
भन्ने मात्रै विदेश हो, तर मनमा छ चोट। विदेशले हाम्रो सिदेश देखाएर हो कि क्या हो चाहिँ।
हो त्यस्तै हो होइन। मेट्रो स्टेसन हाम्रो दाजु यहाँ लाउरे जस्तो बनाएर यार, हाइटी चाहिँ हो क्या, हाइट।
हाम्रो के अरे
दिपक दाजु जय नेपाल।
दाजु
यो दुबई जाऊ थु हो क्या, जय नेपाल दुबई जति थु
नेपाली, our Nepal is best है,
हो।
नेपाल यार, नेपाल जस्तो राम्रो देश
कहीँ छैन।
never never
never never हो।
never ever.
अब उता हेर्नु है, त्यहाँ अब जेब्रा क्रसिङमा अहिले तपाईँहरूलाई देखाउँछु गाडी आयो भने। यहाँ हेर्नु, यहाँ गाडी आइरहेछ भने त फेरि क्रस गर्ने बेला चाहिँ गाडी नै नआइदिएर भने ऊ त्यहाँ बसाएर चाहिँ तर रोक्छ क्या सबै। यहाँको सिस्टम चाहिँ एकदम राम्रो छ। यहाँतिर चाहिँ एकदम यो खत्तम ठाउँ है, के अरे नेपालको सुकुम्बासी भने जस्तै यहाँ चाहिँ दुबईको सुकुम्बासी जस्तै यो एकदम फोहोर ठाउँ हो यहाँ चाहिँ। यस्तै छ अहिले चाहिँ यहाँ यस्तो है
नेपालको सुकुम्बासी हो, तर साँच्ची हो।
हो नि होइन त, यो नेपालको सुकुम्बासी भने जस्तै यो दुबईको सुकुम्बासी होइन त यो ठाउँ।
Slum area, slum area.
त्यही त नि। अब त्यहाँ छ मेट्रो स्टेसन टक्क। अनि दिपक दाजु चाहिँ त्यहाँबाट मेट्रो चढेर सुइँ यहाँ जानुहुन्छ। अनि हामी चाहिँ यहीँबाट फेरि रिटर्न हो नि त नि। यस्तै छ।
हाम्रो दिपक बुवालाई
साथी र म चाहिँ एकै ठाउँबाट है फेरि, यता काभ्रे पनौतीबाट।
है काभ्रे पलाञ्चोक एउटै टोल।
यस्तै छ अब के भन्नु, परदेशमा त एकदम आफ्नो जस्तै क्या, नेपाली देख्यो कि ओ आफ्नै दाजुभाइ आफ्नै फ्यामिली जस्तै क्या है,
त्यही
यस्तै हुन्छ। खै मेट्रो पनि आउँदैन यार, तपाईँहरूलाई देखाउनु हुन्थ्यो।
घुम्यो भने पो ल है दुबई आएको जस्तै हुन्छ त।
त्यही त,
3-4 दिन कोठाको कोठामा थन्केर यार। ओ यार
हामी त जेलमा बस्यो हो कि दुबई आयो यार, कन्फ्युज छौँ।
त्यही जेलमै बसे जस्तै हुन्छ।
त्यही भने
एकछिन घुम्यो भने चाहिँ ल है दुबई सहर जस्तो लाग्छ, फेरि त्यही हो।
आएर फर्स्ट दिनमै गएको कि उता मामजार बिच भन्ने ठाउँमा रमाइलो त भएको थियो, के गर्नु, भोलिपल्ट त रुँदै बस्यो नि त म त। कति दिन त रुँदै कटायो साँच्चै भने यार।
यो बुढाहरूले लिएर गएको अरे होइन कि के हो?
अशोक दाजुले लिएर गएको अनि हाम्रै रुमको पार्टनरहरू गएको कि यस्तै हो, अरू त गएको थिएन। अनि त्यहाँ एकजना मेरो दाइ हुनुहुन्छ कि विक्रम दाइ, अनि उहाँहरू हामीसँगै गएको। यस्तै छ।
त्यही घुम्यो भने त रमाइलो हो, फेरि त्यही हो। अलिक काम पाएर अलिक गर्न पाए चाहिँ छुट्टै मजा आउँथ्यो।
त्यही त, काम पनि छैन दाम पनि छैन होइन।
अब काम साम पनि छैन। त्यही
हामी यहाँबाट टेक्यौँ अब ल, आधीमा पो टेकेर बसिरहेको छु यार म त। दिपक दाजु
अब सेफ जर्नी हो के चाहिँ।
हो, सेफ ट्राभल ल। जर्नी त जर्नी नै हो नि, त्यहाँ टाढा छ यहाँबाट कति 4 घन्टा लाग्दैन? लाग्छ यार, लाग्छ नि।
4 घन्टा लाग्छ? 3 घन्टा। 3 घन्टा
खतरा टाइम लाग्दिन्छ यहाँ त। अब चाहिँ विदेशमा आएको जस्तै।
कति लिनु रहेछ मेट्रोमा?
मेट्रोमा त्यो ठाउँ हेरेर हुँदो रहेछ यार, 5 रुपियाँ त्यस्तै त्यस्तो त्यस्तो समथिङ लिन्छ। यहाँबाट चाहिँ अलिक खिच्न मिल्दैन, त्यो बुर्खा लाउने केटीहरू आयो भने चाहिँ तनाव हुन्छ कि क्यामेरामा। यस्तो छ यताको हालत।
म
यता त ठुलो बिल्डिङ नै छैन, बुर्ज खलिफा ऊ त्यो देखिरहेको छ सानो, अब यहाँबाट त देखिँदैन ऊ।
हबिबी कम टु दुबई भनेको अहिले भइरह।
त्यही भएर दुबई चाहिँ मरेन है केटा, यहाँ गर्मी लास्टै छ। केटा त होइन, सबैजना जति भिड हेर्नुहुन्छ। अनि यहाँ यस्तो छ नि साथी, यो चुरोट खाने मान्छे अरू जापै त्यहीँ ठाउँमा मिलेन। यस्तो यहाँ डस्टबिन पनि राखिदिन्छ रे, राखिदिँदो रहेछ। अनि यो माथि जुन यो स्प्रे हुन्छ नि, हो यस्तो राखेको ठाउँमा मात्रै चुरोट खान मिल्ने रे के। अरू ठाउँ जस्तै उहाँतिर बसेर खान मिलेन, हामी यहाँतिर बसेर खान मिलेन, त्यहीँ बसेर के।
स्मोकिङ फाइन हानिन्छ नि त।
ए फाइन त।
त्यही भएर केटा हो चट्ट स्मोकिङ जोनमा खानु पर्यो सबजनाहरू, नेपाली होस् कि इन्डियन होस् है गाइस।
यस्तै छ दुबईको अब हल्दीचल्दी, मौसम एकदम खराब छ। म त यार नेपालबाट आएर त यति रुको हो कि नेपालको हावा अलिकति पायो भने नि धेरै राहत हुन्थ्यो टाइपको के होइन।
अस्ति पायो भने नि धेरै त्यही। म अनि कति बजे 2-3 बजे राति फ्लाइट आएको होइन, 2-3 बजे पुऱ्याइदियो। बिहान भनौँ न, बिहान नि अब त्यस्तो नेपालको दिउँसो भएको गर्मी जस्तै थियो क्या, अब त्यस्तो गर्मी छ क्या।
त्यही त। फेरि एउटा चाहिँ के भने राम्रो त के भन्नु है, हाम्रो नेपालमा त्यही कुकुर भएर नै अलिकति उ त्यो मेट्रो आयो यार, कट्यो मेट्रो कट्यो, दुईवटा गयो ल मेट्रो पनि ठ्याक्कै।
ल है गाइस, त्यो चाहिँ मेट्रो है गाइस।
म पनि धेरैचोटि चढिरहेको थिएँ।
यहाँ ऊ खतरा छ त फेरि जिप थार इन the house.
यहाँ थार थार होइन,
ओ गाडी चाहिँ नाइस नाइस हुने क्या यार यहाँ त।
यहाँतिरको बस त्यही भने।
यो हेर न यो गाडी।
यो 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 एकदम मर्सिडिज हो नि त।
ओ यार
ओ यहाँ रहेछ अझ गाडी त। के हो यसले त भुइँ नै छुइरहेको छ यार। अनि यहाँ चाहिँ कुकुर नै हुँदैन कि है साथी, कुकुरको आवाज आएकोदेखि सुनै छैन कि।
त्यही भयो नि, त्यही बिरालो बिरालो हुने रहेछ। अरू त
नेपालमा कुकुर हुन्छ भने यहाँ चाहिँ बिरालो के, रोडतिर त मस्त हिँड्दा हुन्छ बिरालो, अहिले देख्यो भने देखाइदिन्छु म होइन।
सानो ठुलो बच्चा नि हिँडिरहेछ यार, बच्चा बच्चाहरू पनि
उ त्यो अर्को थार, ओ my God खतरा छ त यार, यहाँ छ।
है। पाङ्ग्रै कत्रो है।
त्यही भने यस्तो थार कहिले चढ्ने हो यहाँ दुबईमा।
त्यही
उता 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 त होइन, अलि लामो लामो गाडी पनि छ नि
गाडी गाडी त्यो पार्टी कार हुन्छ नि।
त्यो, लाइक त्यो कस्तो कस्तो भने त्यो हो पार्टी कार त्यो लामो लामो के त्यस्तो। म त अस्ति नै एकचोटि हेरे हेरे भएको के।
सबभन्दा खतरा खतरा गाडी पाउने भने दुबईमै थियो नि त।
यहाँ त हो पाउनु त खतरा पाउनु
अब सस्तोमै पनि पाउनु रहेछ क्या गाडीहरू पनि।
पार्टी जानु है। हामी चाहिँ अघि जहाँबाट आएको त्यही बाटो फर्किरहेको छौँ कि। यहाँ त कपाल काटेको कति रे साथी?
5 दिराम, 5 दिराम।
5 रुपियाँ त भाग्यले भेटाउँछ यहाँ त्यस्तो ठाउँ त। उ यस्तोतिर त 15 रुपियाँ हो यहाँ। यहाँ छ एउटा है कपाल काट्ने ठाउँ,
तिमीले साँच्ची अस्ति कहाँ काटेको अरे?
उता तलाल मार्केट भन्ने ठाउँ छ।
तल मार्केट।
त्यहाँनिर अहिले काट्नु पर्दैन, इन्टरभ्यू भयो बेला यसो काटिदिने नि।
आइतबार जानु पऱ्यो।
यहाँनिर चाहिँ 15 रुपियाँ, 10 देखि 15 दिराम लिन्छ है। त्यो भनेको अब नेपालीमा कन्भर्ट गर्नु होला, अब 15 इन्टु 36 गर्नु या 10 इन्टु 36 गर्नु।
500 नेपाली 500 जति पर्न लाग्यो।
यहाँ पनि त्यही हो, यहाँ पनि त्यस्तै पर्छ, 10 रुपियाँदेखि 15 रुपियाँ। घाम चाहिँ यहाँ यस्तो चर्को छ नि फेरि, खतरा हो नि त।
उता पनि जाने हो साथी?
कता उता मलाई ठाउँ थाहा छैन यार, हराउनु त हराउँदैन होइन, जाने हो ल, जाने हो जाउँ न त है।
थाहा छैन, जाउँ न।
हामी दुबईमा हरायो नि हराओस्।
पैसा भएको पैसा खा भएको भए चिया पनि हान्थ्यो, पैसा ल्याउने भुल्ले।
ठिक छ, चिया खान भरे जानुपर्छ, त्यहाँ दाइ आउने भन्नुभएको छ, भरेतिर जानुपर्छ नि।
अँ को दाइ?
विक्रम दाइ भन्ने हाम्रो त्यही अशोक दाईको, मेरो आफ्नै दाइ, के अरे अशोक दाईको साथी हो।
अँ ए अस्ति मैले भेटेको थिएँ साँच्ची।
दुईजना थियो होइन, हो त्यो एकजना चाहिँ त्यो अलिकति एजेड टाइपको चाहिँ मेरो दाइ हो।
अँ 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 त्यतै हो र।
यहाँ त ऊ ट्याक्सी, मेरो भेनाको आफ्नै भाइ हो।
ए
यहाँतिरको ट्याक्सी त मर्सिडिज भनेर यार, प्राइभेट कार त्यस्तो हुँदैन होला यार, ट्याक्सी नै बवाल बवाल भइदिन्छ।
त्यही भने नामै मर्सिडिज भने सिधै गयो नि होइन?
लु मैले भने होइन, बिरालो यहाँ छ।
ज्याक रहेछ नि त।
यो त ढाडे बिरालो जस्तो छ यार, थुप्रो हुन्छ यहाँतिर त, अहिले त एउटा मात्रै।
त्यही भएर तर नभाग्ने है यहाँको बिरालो।
यहाँतिर त कुकुर जस्तो हो नि त नेपालको होइन। यो चाहिँ आकाशी पुल, हामी चाहिँ यो तर्न लगाएर चाहिँ यहाँबाट यहाँ दुबईको आकाशी पुल यस्तो बवाल।
दुबईको आकाश पुल
अब फिल नै छुट्टै भएर चाहिँ यहाँनिर चाहिँ त्यो बुर्खा लाउने केटी रहेछ कि, तिनीहरूलाई क्यामेराको फ्रेममा ल्याउनु हुँदैन नि त साथी, तिनीहरूलाई केस हालिदियो भने हामी यहाँ जिन्दगीभर जेल।
हो। बिवेयर अफ बुर्खा लाउने केटी।
ए त्यहाँ रहेछ यार फुटसल त
त्यही भनेर तिमी फुटबल खेल्छौ?
खेल्छ नि यार, नेपालमा त फुटसल खेलेर हो नि हामी त हप्ताको दुई तिनचोटि।
हप्ताको 2 दिन गरी आउँदैन
जान्छ नि। ठिकै, त्यस्तो राम्रो प्रोफेसनल पनि होइन, काम चलाउ एक्सर्साइजहरूको लागि मात्रै हो।
अनि त्यो कस्तो फिटिङ भएको छ क्या।
मेरो हार्ड काम अलिकति हार्डवर्क पनि गर्थेँ नि त म, लाइक कामहरू चाहिँ मैले गर्ने चाहिँ त्यस्तै हुन्थ्यो क्या।
अँ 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 ल
दुबईको बाटो यस्तो बवाल छ। हाम्रो नेपालको गोर्खुको बाटो कहिले यस्तो हुने हौ, बन्दैछ यहाँतिर त कति।
कोटेश्वरको चाहिँ यस्तो हुन्छ, त्यो कलङ्कीको चाहिँ यस्तो हुन्छ।
यस्तै छ दुबईमा चाहिँ नयाँ हुन्छ, हामी त झुकेर हो, हामी चाहिँ कहाँबाट फसिनु पुग्यो हेर्दै जाउँ।
अँ
अब काम पायो भने ओके ठिक छ गरौँला, पाएन भने नेपाल नै आएर बरु यस्तो बवाल काम हानिदिन्छ बरु नेपालमा।
दिन रात नभनिकन हानिदिनु पर्छ र त्यस्तै भइहाल्यो भने त।
त्यही भने म त हुन त यो ठाउँमा त बस्नु मन छैन, अस्तिदेखि जाने भने हो नेपाल, बाध्यता होइन, त्यही भने।
त्यही।
कति बजी साथी यहाँ?
यहाँ 6 बजे ठ्याक्कै।
यताको 6 बजे अहिले। अब आजलाई साथी र म चाहिँ यता यसो घुमिदिने हो कि, फ्रेस हुन आएको यहाँ। रुममा बस्दा बस्दा फ्रस्ट्रेट भइसक्यो यहाँ। त्यही त मेरो भान्जी यत्रै छ कि, भान्जा दुइटा चाहिँ यत्रो यत्रो
कहाँ उतै नेपालमा?
नेपालमा छ नि। मलाई पुऱ्याउन आएको थियो त्यही के अरे नेपाल टु दुबई भ्लग छ नि त्यहाँनिर तिनीहरू।
अँ ओ म आज हेर्छु ल साथीको।
यहाँ जाम खुल्यो, गाडी कस्तो कस्तो आउँदो रहेछ हेरौँ न एकचोटि। दुबईको सिस्टम यहाँनिर वेट खिच्यो भने यो अहिले ग्रिन लाइट बल्छ कि यहाँनिर टक्क। बवाल छ बवाल।
भेरी सिस्टमेटिक राम्रो हो।
यस्तो
नेपालमा पनि यस्तो हुनु पर्यो, नेपाल सरकार
मान्छ होला त नेपाल सरकारले।
होइन, जे होस् दिने।
मतलब हामीले त दिने हो नि होइन, गर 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 भन्ने। अब बालेन जस्तो मान्छेहरू आयो भने चाहिँ गर्ला नि होइन, बालेनले त सक्दो त गरिरहेछ बिचरा, अरू त त्यस्तै हो।
अरू त त्यही हो।
है बिरालो, यहाँ त कुकुरको ठाउँमा बिरालो। साथी कतिको याद आइरहेछ घरतिरको
धेरै यार, होमसिक लास्ट भइरह।
है?
अब गएर फेरि आमालाई कल हान्नुपर्छ फेरि है। अब त्यही हो, नेपालको हावापानी, यहाँको साथीहरू, सबभन्दा मेन भनेको परिवार हो। लास्ट लास्ट मिस भयो।
म त अब रुएरै बसेँ, घर परिवारलाई थाहा छँदैछ होइन। हार त फिटिकै नमान्ने नि यार, गाह्रो छ।
जे काममा गइन्छ होइन, एक वर्ष चाहिँ गएर जानुपर्छ। ऋण सिन सब चुक्ता गर्नु पऱ्यो। बरु उता गएर के गर्ने होइन गरौँला। सबजना हेर्ने आतङ्कवादी जस्तो देख्छ, के भन्नु
है। त्यो हिन्दी फिल्मतिर त्यो लाइक कस्तो भने अलि लडाइँ टाइपको हुन्थ्यो नि त्यस्तो है, त्यस्तोमा त्यो आतङ्कवादीहरू जस्तो कि
त्यही लुगा पनि त्यस्तै लगाइदिने, झोले झोले पारेर भित्र पार्कमा पनि जाने मिल्छ कि यार साथी।
मिल्छ मिल्न त, तर नेपालको जस्तो कहाँ हरियाली छ र, यहाँ त बन्जर।
त्यही जाउँ न त।
कि जाने एकचोटि जाउँ न पार्क।
ल है, भिजिटिङ Dubai park
पार्क फर्स्ट टाइम यहाँनिर एकचोटि हेर्नुपर्छ के के अलाउ छैन भनेर। यहाँनिर छ
कम्युनिटी फेसिलिटी,
बल खेल्न नमिल्ने रहेछ, बार्बिक्यू नमिल्ने छ।
कुकुर ल्याउनु नमिल्ने रहेछ, स्मोक गर्नु नमिल्ने रहेछ, फुलै छैन, के चुडाउनु यार।
ल जाउँ, हामी त मिल्छ एकचोटि गएर ऊ त्यहाँनिर ढिकीच्याउ खेल्ने हो, ढिकीच्याउ खेल्नु पऱ्यो एकचोटि त्यहाँ गएर। अनि मलाई चाहिँ घरको धेरै याद आइरहेछ है, मेरो भाइहरूको है, जति पनि साथीहरू छ सबजनाको याद आइरहेछ। म त रुएर पनि बसेको सबजनालाई सम्झेर। अब म चाहिँ सक्दो एक वर्ष बस्छु,
कसरी भयो भने बस्ने हौ, कसरी भयो नि
एक वर्ष चाहिँ बस्ने हो, अनि त्यहाँबाट आउँछु सबजनालाई भेट्न। हामी ढिकीच्याउ खेल्ने अब यहाँ बस्नुपर्ने रहेछ। साथी उता बसिन्छ, वेट धानिन्छ त साथी, हेर्नु ल।
हानिन्छ होला।
ओ my God, रमाइलो हुँदो रहेछ नि त
फर्स्ट टाइम खेलेँ यार मैले सिसा।
है। चिप्लेरी पनि रहेछ नि, उतातिर पनि रहेछ छन त ऊ, तर ठिक छ।
अलि हान्नु पऱ्यो।
एट
बेसमेन्ट है, ढिकी च्याउ, नेपाली भाषाबाट ढिकी च्याउ।
के चिज रे साथी? ढिकी च्याउ।
फर्स्ट टाइम नेपालमा खेलेँ होइन, तर दुबईमा खेलेँ हो।
नेपालतिर चाहिँ हामी जङ्गलतिर खेल्ने हो क्या। पिङ पनि खेल्ने हो साथी?
खेल्दैौँ न।
उहाँ ल जाउँ न त, पिङ खेलौँ पिङ। उतातिर त छैन जस्तो, पिङ छैन। यहीँ छ साथी, ल पिङ यहाँ साथी पिङ खेल्नु त ल।
ल है, दसैँ आउनु लाग्यो।
ल यता दसैँ अब साथीले यतै मनाउने हो, मैले त दसैँ मनाइनँ, दसैँ म चाहिँ मनाइन्न। साथीले म चाहिँ अहिले पार्कबाट निस्केको, अब रुमतर्फ बिस्तारै रुमतर्फ।
अब
नयाँ बाटो आएको, ठ्याक्क अलिकति चिनेको चिनेको जस्तो बाटोमा आइपुग्यो कि, अनि त्यहाँबाट त रुम जाने बाटो पनि ठ्याक्क पायो। अनि यस्तै हो।
we are exploring the road of Dubai, Abu Hail, Abu Hail, sorry.
Dubai Abu Hill, तर यसलाई के भन्छ, अर्को पनि भन्छ क्या, अबु हिल पनि भन्छ, अनि यसलाई देरा पनि भन्छ, देरा।
Deira, Deira Dubai.
देरा पनि भन्छ, अनि अबु हिल पनि भन्छ।
नेपालभन्दा गई गुज्रे, गई गुज्रे के अरे भिजिट भिसामा नो चान्स।
गई गुज्रेको ठाउँ नआउनु होला, नो चान्स, चान्स त पाउँछ तर नआउनु होला, फिटिकै नआउने।
यसको ठ्याक्कै उल्टो।
फेरि हामी चाहिँ यहाँ पुगेर रमाइलो गरेर जस्तो देख्ला नि, फेरि मनभित्र पीडा छ, मनमा सोचिरह होला त्यता चाहिँ होइन, भिडियो हेर्दै मलाई उनीहरू पुग्यो हामीले नि प्रगति गर्छ भनेर नआएछ भने होला भन्ने होला। त्यस्तो होइन, यहाँ आएर रुनुपर्छ त्यही हो। त्यस्तो भनेर आउने चाहिँ हेर्ले।
त्यही तनाव भएर एक दिन घुमेको हो फ्रेस हुनलाई। त्यहाँदेखि त्यस्तै सोच छ भने चाहिँ आउनु, हेर्नु आफै। हामीले त अब भनिदिने बाटो हो, हामीले भोगेको हो होइन, तपाईँहरू नहोस् त्यस्तो भनेर हो। त्यो दुबईको सरकारले हामीलाई यहाँ हाल्ने यस्तो भने नि।
है हान्दैन, त्यहाँ नेपालमै बसेर यहाँ चोर नेता यस्तो उस्तो भनिरहेको छ, उनीहरूलाई के गरे छैन, दुबई सरकारले के गर्ने। भिजिटमा घुम्नलाई मात्र भयो भने आयो हुन्छ, भिजिटमा आएर काम गर्छु भनेर चाहिँ नो चान्स, नआए नि हुन्छ।
त्यही
रुममा केटाहरू खाना बनाएर कहाँ गयो भन्दा होला, दुईजना हामी यहाँ मस्त घुमिरहेछौँ होइन।
सरापिरह होला केटाहरूले, तर सराप्दैन त्यस्तो केटाहरूले।
सराप्नु राम्रो छ, मिल्ने छ। हामी यहाँ बाहिर घुम्दा घुम्दा दुबईमा चाहिँ यस्तोमा बस्छ नि पाइन्छ है। यहाँ चाहिँ एसी आउँछ कि बस्ने हो साथी, एकचोटि छिराउन के हुँदो रहेछ होइन। हामी यहाँ छिर्नेछौँ, हजुर स्वाट्ट खोल्ने, यहाँ एसी हुन्छ कि, वाह। त्यही त नि साथी, शीतल एकदम। अब यहाँ बस्ने, यहाँनिर चाहिँ ऊ टाइमिङ हुँदो रहेछ कि बस आउने चाहिँ टाइमिङ शीतल हुन्छ। अनि यहाँबाट फेरि अनि हामी चाहिँ अहिले रुम जान लाग्यो। अब यहीँबाट इन्डिङ भ्लग यहीँबाट हामी जाने होइन साथी, त्यही हो।
हो, राम्रोसँग यस्तै रहेछ, के भन्नु, लास्टमा बोल्न आएन होइन।
बोल्न आएन खासै, अब त्यही हो। घरतिर चाहिँ एकदम मिस गरिरहेको छ है, त्यहाँतिरको साथीहरूदेखि सबै नेपाल के अरे नेपालको हावापानीदेखि टोटल्ली सबै मिस गरिरहेको छौँ हामीले चाहिँ। अब होमसिक त भइहाल्छ होइन साथी, त्यही आमा बाउको याद अगाडि आइहाल्छ।
त्यही अझ यस्तो विरक्त भएको बेला झन् धेरै नै, यतिकै त आउने, झन् यताउति भयो भने त झन् धेरै नै।
लास्टै।
जे होस् साथीहरू बुझेर आउनुहोस् होइन।
त्यही हो। अब सक्दो भिजिटमा आयो, तर सकिन्छ भने आफ्नो सिप छ भने नेपालमै गर्दा हुन्छ, यहाँ नआए नै हुन्छ।
त्यही हो,
म त त्यही भन्छु, सल्लाह चाहिँ त्यही दिन्छु।
त्यही बेस्ट भने नेपालमै हो, आफ्नो सिप छ भने।
त्यही त।
यो विदेश भन्ने मात्रै हो, नामको मात्रै विदेश हुन्छ, बरु आफ्नै स्वदेश राम्रो हो त्योभन्दा।
ल आजको भ्लग यति हो, धेरै लामो मैले त सानो बनाउनु भने धेरै लामै भइसक्यो सायद।
त्यही त्यही आज फर्स्ट टाइम घुमेँ हो, बल्ल दुबई जस्तो लागिरह होइन।
होइन साथी, घुम्यो नि त टन्नै।
यो केटाहरू ल last see you tomorrow, bye bye.
Bye bye ल साथी।